हाई मिनासान कोनिचिवा, welcome back to my YouTube channel साथीहरू। सो आजसम्मको भिडियोमा चाहिँ मैले लेसन 1 टु लेसन 19 सम्मको मिनिङहरू अलरेडी लिएर तपाईँहरूको माझमा आइ नै सकेँ। सो आजको भिडियोमा चाहिँ म लेसन 20 को मिनिङ लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। सो भिडियोलाई ढिला नगरिकन स्टार्ट गरौँ है त। फर्स्टमा चाहिँ इरिमास रहेको छ। इरिमास भनेको चाहिँ चाहिन्छ अथवा आवश्यक छ भन्नुपर्दाखेरि इरिमास भनिन्छ। त्यस्तै सिराबेमास रहेको छ। यो चाहिँ चेक गर्छु अथवा इन्भेस्टिगेट गर्छु भन्नुपर्दाखेरि सिराबेमास। त्यसपछि नाओसिमास रहेको छ। नाओसिमास भनेको चाहिँ सच्याउँछु अथवा करेक्ट गर्नुलाई चाहिँ नाओसिमास भनिन्छ अथवा ठिक गर्नु पनि भनिन्छ। त्यसपछि सिउरी सिमास रहेको छ। सिउरी सिमास भनेको चाहिँ मर्मत गर्छु, मर्मत गर्छुलाई चाहिँ सिउरी सिमास भनिन्छ। त्यस्तै देनवा सिमास रहेको छ। देनवा सिमास भनेको चाहिँ फोन गर्छु, देनवा भनेको चाहिँ टेलिफोन, सो सिमास भनेको चाहिँ फोन गर्छु। त्यस्तै बोकु रहेको छ। बोकु भनेको चाहिँ म, यो चाहिँ इन्फर्मलमा हो कि, बोकु भनेको चाहिँ म। त्यस्तै किमी रहेको छ। किमी भनेको तिमी, इन्फर्मलमा किमी भन्नुपर्दाखेरि तिमी भनिन्छ। त्यस्तै उन रहेको छ। उन भनेको चाहिँ यास, उन भन्नुपर्दाखेरि यास इन्फर्मलमा है त। त्यसपछि उन रहेको छ। उन भनेको चाहिँ नो अथवा होइन भन्नुपर्दाखेरि उन भनिन्छ। त्यस्तै सारारेमान रहेको छ। सारारेमान भनेको चाहिँ स्यालेरी पाउने मान्छेलाई चाहिँ सारारेमान भनिन्छ। त्यस्तै कोतोबा रहेको छ। कोतोबा भनेको चाहिँ शब्द अथवा कोतोबा भनेको चाहिँ शब्द। त्यस्तै बुक्का रहेको छ। बुक्का भनेको चाहिँ वस्तुको मूल्य के, कुनै पनि वस्तुको मूल्यलाई चाहिँ बुक्का भनिन्छ। त्यस्तै किमोनो रहेको छ। किमोनो भनेको चाहिँ जापानिज ट्रेडिसनल ड्रेसलाई चाहिँ किमोनो भनिन्छ। त्यस्तै बिजा रहेको छ। बिजा भनेको चाहिँ भिजा के, भिजालाई चाहिँ बिजा भनिन्छ। त्यस्तै हाजिमे रहेको छ। हाजिमे भनेको चाहिँ सुरु, सुरुलाई चाहिँ हाजिमे भनिन्छ। त्यस्तै ओवारी रहेको छ। ओवारी भनेको चाहिँ अन्त्य, ओवारी मास भनेको चाहिँ अन्त्य गर्छु छ नि, सो त्यसकै ओवारी मात्र भन्नुपर्दाखेरि अन्त्य मात्र हुन्छ के। त्यस्तै कोची रहेको छ। कोची भनेको चाहिँ यतातिर, यो चाहिँ कोचिराको इन्फर्मल हो के। कोचिराको चाहिँ कोचिरा भनेको चाहिँ पोलाइटमा भयो, यो चाहिँ अनपोलाइटमा के, अनपोलाइटमा चाहिँ कोची भनिन्छ। त्यस्तै सोची रहेको छ। सोची भनेको चाहिँ त्यतातिर। त्यसपछि आची रहेको छ। आची भनेको चाहिँ ऊ त्यतातिर भन्नुपर्दाखेरि अलि पर छ, टाढा छ भने चाहिँ सो आचीको प्रयोग गरिने हुन्छ। त्यसपछि दोची रहेको छ। दोची भनेको चाहिँ कतातिर क्वेसन गर्दाखेरि सो दोची रहेको छ। दोचिरा थियो नि, हामीले पहिले पढ्यौँ नि दोचिरा, सो यहाँनिर चाहिँ हाम्रो दोची रहेको छ। त्यसपछि कोनो आइदा रहेको छ। कोनो आइदा भनेको चाहिँ बिचको समय के, कोनो आइदा भनेको चाहिँ बिचको समय। त्यस्तै मिन्नादे रहेको छ। मिन्नादे भनेको चाहिँ सबैजना, सबैजनालाई चाहिँ मिन्नादे भनिन्छ। त्यस्तै केदो।